माननीय श्री हितराज पाण्डे, समय 10 मिनट, त्यसपछि माननीय श्री कान्ता भट्टराई।
सम्मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 74-75 को वार्षिक बजेटको विनियोजन शीर्षक अन्तर्गत आफ्ना भनाइ राखिरहेका छौँ। आज हामीले सहरी विकास, गृह, श्रम तथा रोजगार, अर्थ, शिक्षा, कानुन न्याय तथा संसदीय व्यवस्थासहित 6वटा मन्त्रालय अन्तर्गत हामी आफ्नो यस विनियोजन शीर्षक अन्तर्गतका विषयवस्तुहरू छलफलमा छौँ। सबभन्दा पहिले म सहरी विकास मन्त्रालय अन्तर्गतको विषयवस्तु राख्नुभन्दा अगाडि हामीले विनियोजन गरेको जो बजेट छ त्यो बजेटलाई व्यवस्थित तरिकाले खर्च कसरी गर्ने म माननीय अर्थमन्त्रीज्यूसँग विशेष आग्रह गर्न चाहन्छु र नेपाल सरकारका सबै मन्त्रीज्यूहरूसँग विशेष आग्रह गर्न चाहन्छु कि हामीले निर्माण गरेको जो बजेट छ त्यसको पनि पुँजीगत खर्च समयमा खर्च नहुने र त्यो समयमा खर्च नहुने पनि आर्थिक वर्षभित्रमा खर्च हुने पनि अन्तिम महिनामा, खास गरेर असार महिनामा असाध्य हतारपतरका साथ खर्च भएर त्यसको सदुपयोग नहुने जो विषयवस्तु छ समग्र मन्त्रालयको ध्यान यतै केन्द्रित हुनुपर्छ। यसलाई हामीले नेपालको संविधान निर्माण गर्ने बेलामा नै केही सच्यायौँ। जेठ 15 गते नै हामीले बजेट प्रस्तुत गर्ने विधि पनि बसाल्यौँ। हामीले यो आर्थिक वर्षको बजेट त्यही नयाँ विधि अनुसार पनि खर्च गरेका छौँ, तर कार्यान्वयनमा सुधार आएको अझै देखिएको छैन। यस कारणले म बजेट कार्यान्वयनमा देखिएका जो समस्याहरू छन् त्यसतर्फ नै सरकारको सामान्य सभामुख मार्फत गम्भीर ध्यान आकर्षित गराउन चाहन्छु। खास गरेर यो बजेटमा जुन रकमहरू विनियोजित गरिएका छन् त्यो विनियोजित गरिएका रकममध्ये अहिले हामीलाई केही समस्याहरू देखा परेका छन्। अहिलेसम्म पनि अर्थ मन्त्रालयले स्थानीय तहलाई दिनुपर्ने जो बजेट हो त्यो बजेट छुट्याएको त छ, तर एउटा सिलिङ तोकेर गाउँपालिकाको लागि 50 लाख भनेर भनेको छ, तर त्यो यतिन्जेलसम्मका जो योजनाहरू छन् जो निरन्तरतामा अगाडि बढिरहेका छन् ती कुन कुन योजना कसरी ती स्थानीय तहले कार्यान्वयन गर्ने हुन् अहिलेसम्म पनि यसको टुङ्गो लागेको छैन। यसैले म बजेट कार्यान्वयनको लागि विशेषतः अर्थ मन्त्रालयले समयमै बजेट पठाउने र समयमै योजनाहरूलाई व्यवस्थित गर्ने बारे गम्भीर ध्यान दियोस्, यो आग्रह गर्न चाहन्छु। एकातिर भने अर्कोतर्फ काम थालनी गर्ने, त्यसपछि त्यसलाई समयमै टुङ्गो नलाउने र यो ठुलो समस्याहरू देखा परेको छ। ठेक्का लिने, बीचमा छोड्ने र यसले योजनाहरू लामो समयसम्म जाने जो समस्याहरू छन्, मलाई लाग्छ यो विनियोजन शीर्षक उप छलफल गरिरहँदा म बजेटलाई छुट्याएको विनियोजित रकमलाई समयमै खर्च गर्नेतर्फ नै नेपाल सरकारले ठोस योजना बनाउन आवश्यक छ, कार्ययोजना बनाउन आवश्यक छ र यसरी अगाडि बढ्न आवश्यक छ। अब जहाँसम्म मन्त्रालयगत विषयवस्तु छ, म सहरी विकास मन्त्रालय अन्तर्गत के भन्न चाहन्छु भने विगतका वर्षदेखि नै पहिचान सहितका सहर निर्माण गर्ने योजना अघिल्लो वर्षदेखि बन्यो, स्मार्ट सिटीका कुराहरू पनि आए, तर ती कार्यान्वयन हुन सकेका छैनन्। यसैले विनियोजित जो बजेट छ त्यसलाई त्यसका आधारमा पहिचान सहितको सहर निर्माण गर्ने सरकारको जो योजना छ त्यो योजनालाई क्रियान्वयन गर्नको लागि समयदेखि नै ठोस कार्यतालिका सम्बन्धित मन्त्रालयले निर्माण गर्नुपर्ने हुन्छ। म माननीय सहरी विकास मन्त्रीज्यूसँग विशेष आग्रह गर्न चाहन्छु कि कार्यतालिकाका साथ समयमै बजेट पुर्याउने, त्यसपछि यो आर्थिक वर्षमा गर्नुपर्ने कामको कार्यतालिका बनाएर मात्रै यो विनियोजित बजेटलाई व्यवस्थित गर्न सकिन्छ। र म सँगसँगै अर्को कुरा के गर्न चाहन्छु भने कार्यतालिका अनुसार काम भएका छन् कि छैनन् त्यसका लागि निरीक्षण र अनुगमन गर्ने जो विधि छ यो विधिलाई हामीले अपनायौँ भने मात्रै बजेट ठिक ढङ्गले खर्च भएको छ कि छैन, त्यसपछि त्यसमा के गरेर सुधार गर्न सकिन्छ, समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, यतातर्फ जानुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। जहाँसम्म शिक्षा मन्त्रालयको कुरा छ, म शिक्षा मन्त्रालयको बारे के राख्न चाहन्छु भने वास्तवमा मान्य मन्त्रीज्यूलाई म विशेष आग्रह पनि गर्न चाहन्छु। 72 साल वैशाख 12 गते गएको जो भूकम्प थियो त्यो भूकम्पले थुप्रै धनजनको क्षति गरायो, निजी आवासहरू पनि भत्किए, तर तीभन्दा पनि राष्ट्रलाई रणनीतिक रूपमा सबभन्दा ठुलो घाटा परेको विद्यालयहरूको तहस नहसको कारणले हो। मलाई लाग्छ कि दुई शैक्षिक वर्ष भइसक्यो, विद्यार्थीहरू असाध्यै चाहिँ कमजोर पालमुनि आफ्नो शिक्षाको चाहिँ अवस्थालाई गुजारिरहनु परेको अवस्था छ। यस कारणले यो पुनर्निर्माणको जो विषयवस्तु छ, पुनर्निर्माणको विषयवस्तुमा शिक्षा मन्त्रालय अल्मलिरहेको हामीलाई लाग्ने हुन्छ। यसैले विद्यालयहरूलाई एउटा ठोस योजनाका साथ पुनर्निर्माण छिटो गर्ने जुन विषयवस्तु छ यसमा शिक्षा मन्त्रालयको ठोस ध्यान जाओस्। खास गरेर विभिन्न चाहिँ गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विद्यालयहरू निर्माण गर्ने कुराहरू योजनामा राख्ने, तर त्यसले समयमा नबनाउने र यसले ठुलो समस्या आउँदो रहेछ। म के कुरा पनि ख्याल चाहिँ गर्न आग्रह गर्दछु भने विद्यालयहरू भनेका सबै ठुलो समूहका साथ अध्ययन एकै ठाउँ बसेर अध्ययन गर्ने संस्थाहरू भएको कारणले गर्दा हाम्रो जस्तो भूकम्पको जोखिम भएको जो देश छ यस्तो देशमा विद्यालयहरू बनाउँदा भूकम्प प्रतिरोधी कसरी बनाउने र भूकम्प प्रतिरोधी निर्माण गर्नको लागि आवश्यक पर्ने संरचनाहरूका बारे सोच्नको लागि र ती नयाँ विद्यालयहरू बनाउने बेलामा अहिले नै जग्गा प्राप्तिको समस्या ठुल्ठुलो समस्या छ। यतिन्जेलसम्म बनेका जो विद्यालयहरू छन् तिनीहरू खास गरेर सार्वजनिक ठाउँहरूमा, डाँडोमा अनि चौबाटोमा यस्तो ठाउँमा भएको कारणले गर्दाखेरिमा अहिले जग्गा प्राप्तिको लागि समस्या आएको छ। जग्गा प्राप्तिका साथ सरकारले ठोस योजना बनाएर विद्यालय निर्माणका लागि विनियोजित भएको जो रकम छ त्यसलाई व्यवस्थित गर्न आवश्यक छ। म यो माग गर्न चाहन्छु। यसको सँगसँगै सरकारले गुणस्तरीय शिक्षाको कुरा गरेको छ, तर फेरि पनि शिक्षा निजीकरणतिर गइरहेको छ। यसैले सामुदायिक विद्यालयहरूको गुणस्तरीय चाहिँ शिक्षाको लागि आवश्यक पर्ने जो ठोस योजना छ त्यो योजनामा बजेटलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको लागि म आग्रह गर्दछु। यहाँ अघि नै चर्चा पनि भइसकेको छ, शिक्षामा खर्च गरिने जो बजेट छ त्यो रकम एकदम कम भएको छ। अहिले मलाई के लाग्छ भने वास्तवमा हामीले रोजगारीको सिर्जना गर्नको लागि र बौद्धिक पलायनलाई रोक्नको लागि सँगसँगै हाम्रो देशको अब आर्थिक समृद्धिको लागि अगाडि बढ्नको लागि प्राविधिक शिक्षामा खर्च गर्ने जो रकम छ, प्राविधिक विश्वविद्यालयहरूमा खर्च गर्ने जो रकम छ, यसको ठोस योजना बनाउन आवश्यक छ। देशको लागि कति जनशक्ति आवश्यक छ, यतातर्फ सरकारले योजनाबद्ध रूपमा अगाडि बढाउन आवश्यक छ। यो दुईटा मन्त्रालयसँग विशेष कुरा राखिसकेपछि म कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको बारेमा के कुरा राख्न चाहन्छु भने वास्तवमा हामीले नयाँ संविधान अनुसार थुप्रै कानुनहरू निर्माण गर्नुपर्नेछ, यसमा ढिलाइहरू भइरहेको छ। यसैले यो ठिक ढङ्गले यो कानुन मन्त्रालय आफ्नो बजेटलाई व्यवस्थित तरिकाले कार्ययोजना बनाएर अगाडि जान सकेन भने यसको असर वास्तवमा हाम्रो संविधान कानुनमा पर्नेछ। यतातर्फ ध्यान दिन विशेष आग्रहका साथ म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।